नमस्कार सम्पूर्ण साथीहरूमा, म हुँ धनवीर है। अब हामी चाहिँ ड्युटी जान लागेको हैन। यसरी हामी ड्युटीमा जान्छौँ। अहिले साँझको 6 बजिसकेको छ, हाम्रो नाइट ड्युटी रहेको छ है। यताको ठाउँहरूमा हेर्नुहोस् त, यति राम्रो कटिङ गरेको छ है, बगान बगैँचाहरू हैन। यो गोलो घुम्तीमा चाहिँ यसरी हराउँदो रहेछ कि यो बाटो भनेको एकै ठाउँमा नै यसरी मजाले घुम्दाखेरि आएको बाटो अलग, जाने बाटो अलग भएर नै कहीँ कतै गाडी छुट्यो भने एकदमै दुःख पाइन्छ है। मेरो एक दिन छुटेर चाहिँ यस्तो मजाले दुःख पायो कि यो आउन पनि यस्तो घुम्ती नजिकैबाट त्यो 3-4 पटक एकै ठाउँमा घुम्छ होइन। त्यो घुम्दाखेरि त बाटो नै बिर्सिने के होइन, त्यस्तो भएर चाहिँ त्यस्तो हुन्छ है। अहिले चाहिँ म गाडीमा ड्युटी जान लागेको हेर्नुहोस् त। अहिले चाहिँ ड्युटीमा जान लागेको है। यता पछाडिपट्टि चाहिँ यस्तो रहेको छ हाम्रो। यसरी बसेर मजाले आनन्दसँग ड्युटीमा जाने, अनि साँझ गएर अहिले भात खानुपर्छ हामीले होइन। त्यसपछि चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ। रातिको 12 बजे एकचोटि खाना खानुपर्छ है। काम भनेको हाम्रो सुन्तला धुने, अन्डा बनाउने, स्टिकर टाँस्ने अनि क्लिनर गर्ने, हाम्रो चाहिँ त्यस्तो परेको छ। एकै ठाउँमा धेरै कामहरू हुन्छ होइन, त्यस्तो खालको रहेको छ। र यता बाहिर रोडहरू हेर्नुहोस् त, यति राम्रो देखिराखेको छ है, माथि माथि होइन, मुनिबाट जाने अलग, माथिबाट आउने अलग होइन, यस्तो घुम्तीहरू रहेको छ। यस्तो गोलो देखिन्छ है ठाउँहरू चाहिँ, यस्तो छ क्या यहाँको बाटोहरू चाहिँ यो ठाउँमा होइन। अब जान त गइयो, आउने बेलामा अर्को बाटो भएर आउँछ फेरि, त्यसपछि त्यो बाटो आउँदाखेरि यसरी घुमिराख्दाखेरि हराउने क्या मान्छे नै। यता पछाडिपट्टि चाहिँ यस्तो रहेको छ नि त होइन। कति धेरै गोलो गोलोहरू राखेको छ है। यो मेन हाइवे भनेको यता देखिएको छ, यो चाहिँ हाइवे रहेको छ है। यसरी कताबाट घुम्छ घुम्छ यसरी गोलो गोलो घुमेको हुन्छ होइन। त्यही भएर पनि हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ कि गाडी छुट्ने बित्तिकै चाहिँ यस्तो नमजा हुन्छ, यस्तो नमजा हुन्छ। म चाहिँ 3-4 घन्टापछि मात्रै बल्ल कम्पनीको गाडीले लिन गएर मात्रै कोठामा आएको थियो कि है। यता पछाडि चाहिँ हाम्रो क्यामेरा रेस्ट्रिक्टेड गरेको ठाउँ स्पेस थियो, त्यहाँ ठाउँमा चाहिँ मैले क्यामेरा बन्द गरेको थियो है। यहाँ हेर्नुहोस् त, हाम्रो नेपालमा भएको भए यहाँबाट सिधा त्यो गाडी जाने ठाउँमा जान्थ्यो नि होइन। यहाँ चाहिँ यसरी घुम्नुपर्ने कि त्यहाँ जानको लागि यसरी गोलो घुम्ती बनाउनु पर्ने। अनि ठ्याक्कै गाडी छुट्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै यो घुम्ती घुम्ती घुम्दाखेरि त एकदमै गाह्रो हुने के त्यहाँको यो क्रस गर्न। अनि त्यो गाडी गएको गएको बाटो जाने हो भने त हाम्रो त दिनभरि लाग्न सक्छ नि त होइन। हाम्रो नेपालमा सिधा बाटो भएको मा चाहिँ गाडीहरू बाइकहरू चलाउनु, यहाँ पनि यस्तै यो गोलो देखिरहेको छ नि गाडी आएको। आफ्नो रुट आफ्नो लेन त्यो गरिदियो भने चाहिँ हाम्रो जाम पनि नहुने रहेछ। अनि एकदमै मजाले आफ्नो ठाउँमा आफ्नो लेनमा आफ्नो रुटमा गयो भने चाहिँ त्यस्तो हुने रहेछ के होइन। अनि त्यसपछि त अब खै के भन्ने होइन। यता चाहिँ ठुलो ठुलो घरहरू देखिराखेको छ है। यता ठुलो ठुलो घरहरू देखिराख्नु भएको छ तपाईँले है। अब हाम्रो चाहिँ कम्पनीमा आइपुग्ने बेला भइसकेको छ। यता म देखाउँछु एकै ठाउँमा त्यो ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि सिधै जानुपर्ने ठाउँमा घुम्नुपर्ने कि अलिक तलैदेखि घुम्नुपर्ने होइन, अलिक टाढैबाट। त्यस्तो गर्दाखेरि त हाम्रो त गाह्रै हुन्छ नै होइन। अनि बाटो अलिकति कस्तो असहज जस्तो हुने, अनि यताको लेन पनि अर्को हुने, त्यस्तो हुने है।
त्यो गर्दाखेरि त गाह्रै हुने के सबै ठाउँतिर चाहिँ। तल बत्ती बलेको चाहिँ हाम्रो कम्पनी रहेको छ हैन। हाम्रो भएको भए यहाँबाट सिधा त्यो बत्ती बलेको ठाउँमा जान्थ्यो नि त हैन। तर यहाँ त त्यस्तो नभएर कता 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 यता गयो कि घुम्नतिर गयो। ठ्याक्कै हेर्नुहोस् त, यसरी घुम्नुपर्ने, यसरी घुम्नुपर्ने हैन। त्यो गर्दाखेरि कहीँ कतै हाम्रो गाडीहरू छुटेको अवस्थामा चाहिँ यसरी घुम्दै घुम्दै गर्दाखेरि त हैन एक घन्टामा हुने कामलाई हाम्रो दिनभरि हुन्छ। यस्तो हुन्छ। त्यहाँ जाने ठाउँमा हाम्रो यताबाट घुम्यो है, अब यताबाट घुम्यो, अब सिधा जानुपर्ने ठाउँमा घुम्यो के, तल कता पुग्नुपर्छ। अब चाहिँ हामी मात्रै घुम्ने हो। यहाँबाट ठ्याक्कै यो गाडी आएको ठाउँमा जानुपर्ने, यो पनि आफ्नै लेनमा। ऊ तल त्यसरी गाडीहरू घुमिराखेको छ नि, हामी पनि त्यसरी नै घुम्नुपर्ने के है। त्यो उता गाडी गएको ठाउँ छ हैन, हो त्यसरी घुम्नुपर्ने। यसरी घुमेर मात्रै बल्ल फेरि आफ्नो उसतिर जान मिल्यो। हेर्नुहोस् त, यसरी घुम्नु पर्ने। हो त्यहाँ माथि गाडी आएको ठाउँबाट सिधै आउने हो भने त हाम्रो के छ र है, एकैछिनमा हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, एकदमै टाढाबाट घुम्नुपर्छ है। नेपालको बाटो र यता विदेशको बाटोमा एकदमै आकाश पाताल फरक छ है। गाह्रो छ नि, गाह्रो छ। यति धेरै बाटो यति धेरै दिन हिँडिसक्यो, अझै पनि बाटो पत्ता लगाउन सकेको छैन है। यसरी आफ्नो हुन्छ क्या सबै ठाउँमा। जाम भनेको कहीँ कतै पनि हुँदैन, सर्र सर्र हो है। हाम्रो पनि नेपालमा यस्तै खाले रोडहरू हुनुपर्छ, जामबाट हामी वञ्चित हुन्छौँ है एकदमै। ल अब चाहिँ हाम्रो काम गर्ने ठाउँमा आइपुगिसकेको छ। यता जङ्गल भनेको यो हो, यता बालुवामा चाहिँ यस्तो यस्तो कालो कालो मुस्ताङको जस्तै सेम सेम। ल हुन्छ साथीहरू है, अब चाहिँ मैले भित्र चाहिँ भिडियो गराउन पाउँदैन, यताको नियमहरू हुन्छ, एकदमै टाइट छ, कडा छ है। त्यसपछि ल बाई बाई।
हामीले चाहिँ सुन्तला यसरी धुनुपर्छ है, यसरी। के छ आउनुभयो? हाम्रो सुन्तलाहरू त बब्बाल देखिरहेछ होइन। बाफ, आफ्नो चाहिँ यस्तै हो, के गर्ने, यस्तो नगरी भएन। यो चस्मा लगाउने कपडा अनि तिम्रो फरिया जस्तो प्लास्टिक लगाएर त्यो बाटोवाला बुट लगाएर।
साथीहरू, हाम्रो चाहिँ यो 40 क्यारेटको एक प्यालेट है।
40 वटा हानेर अब जाने हो।
40 क्यारेटको एक प्यालेटलाई छुट्याएर हामीले यसरी चाहिँ 20को दुई प्यालेट बनाउनु पर्छ है, यसरी राख्ने हो।